सत्तामा रहनुभएका नेताहरू जानी जानी एक खालको भूराजनीतिक द्वन्द्व निम्त्याउँदै हुनुहुन्छ। मैले हेर्दा एमसीसी परियोजना एउटा विकास परियोजना हो, त्यसलाई लिने कि नलिने नेपालको सार्वभौम संसदको, नेपालका राजनीतिक दलहरूको एउटा चाहिँ शैक्षिक चोइसको विषय हो। तर त्यो विषयलाई लिएर हामी सुनिरहेका छौँ, भर्चुअल मिटिङहरू भइरहेका छन्, विदेशीहरूको एडभाइस लिने खालका कुराहरू भइरहेका छन्। एउटा विकास परियोजनालाई जानी जानी भूराजनीतिक एउटा प्रतिस्पर्धाको विषय बनाउने काममा सत्ता गठबन्धनकै नेताहरू लागिरहनु भएको छ। मुलुक असाध्यै गम्भीर अवस्थातिर गइरहेको छ। यसमा म माननीय मिनेन्द्र रिजालको भनाइसँग 100% सहमत छु कि यसको निकास ताजा जनादेशबाट मात्रै हुन्छ। हिजोको जनादेश खण्डित भएकै हो, त्यही भएर नै हामी ताजा जनादेशको माग गरेर प्रतिनिधि सभा विघटनको निष्कर्षमा पुगेका हौँ। किनभने हिजो हामीले एमाले र माओवादी गठबन्धन गरेर गठबन्धनको पक्षमा भोट माग्यौँ। छुट्याउन गाह्रो छ गठबन्धनमा कसको मत कति हो भन्ने कुरा, समानुपातिकता त छुट्टिएला तर अरूमा छुट्टिँदैन। त्यो गठबन्धन टिक्न नसकेपछि या पार्टी एकता टिक्न नसकिसकेपछि अब गठबन्धन पुरानो जनादेश खण्डित भयो, ताजा जनादेशमा जाउँ भनेर हामीले भन्यौँ। डिक्सनरीमा भएभरका गालीका शब्दहरू हामीले खेप्नु पर्यो, के केमा ताजा जनादेशमा जाने हाम्रो प्रयास असफल भयो। तर हामीले भनेको निष्कर्ष त सही रहेछ नि त।